Hello everyone, welcome back to my channel. आज चाहिँ म नयाँ मुकबाङ लिएर आएको छु साथीहरू। आज चाहिँ एकदमै जाडो चिसो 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 मौसम भएको भएर मैले चाहिँ आज यहाँनिर आइटमहरू लिएर आएको छु, त्यही चिसोको मौसमहरूलाई ध्यानमा दिएर साथीहरू। अनि साथीहरू, मेरो चाहिँ यो फर्स्ट मुकबाङ हो होइन, मलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला। मैले चाहिँ यसरी फर्स्ट टाइम गरेको छु यो मुकबाङ चाहिँ। म चाहिँ भ्लगिङहरू गरिरहेको हुन्छु होइन, तर यो मुकबाङ चाहिँ मेरो फर्स्ट टाइम हो। सो मलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला साथीहरू होइन। अब म्यानुअलमा रहेको छ, यहाँ छ लोकल कुखुराको झोल, यहाँ ढिँडो मकैको ढिँडो, यहाँ पुरी छ, यहाँ खाना छ, यहाँ सलाद छ, अनि यहाँनिर अचार छ, अनि यहाँ पिउनको लागि पानी छ साथीहरू। अब मलाई चाहिँ सपोर्ट गर्नु है साथीहरू। मलाई चाहिँ यो एकदमै यो फर्मल भएर चाहिँ खाना आउँदैन, तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्छु साथीहरू। अब म चाहिँ खान लागेँ है त। सुरुमा अब अक्कबरे खोर्सानी पनि छ है साथीहरू, यहाँ प्योर घरमै बनाएको। अब ढिँडोबाटै सुरु, ढिँडो त ओहो सेलाइ सबै सकेछ हौ। मिठो साथीहरू, एकदमै मिठो ढिँडो। टिस्यु पेपर लिएर बस्नै बिर्सेछु। यो पानीलाई चाहिँ तल राख्नु पर्यो, अलिकति टाढा भयो। यो चाहिँ प्योर मकैको ढिँडो हो साथीहरू। एकदमै मिठो साथीहरू, एकदमै मिठो। अनि टमाटरको सलाद, अचार साँधेको। दामी। मलाई चाहिँ के साथीहरू, यो फर्मल भएर खाना आउँदैन। My first mukbang. अब यो पुरी पनि ट्राई गरौँ है त। आइ तता तातो झोल, मिठो। निकै जाडो छ क्या साथीहरू आज, ताता तातो सुप खाइदिउँ भनेर। खाना पनि ट्राई गरौँ। आज खाना बनाउँदा बनाउँदा यस्तो ढिलो भएन साथीहरू। मिठो। थम्बनेलको लागि सेटअप गरेको क्या साथीहरू, बोटुको तल राख्नु पर्यो। पिस।
एकदम मिठो बनेको छ साथीहरू, घरमै बनेको होममेड, दामी आहा। खोर्सानी यो खोर्सानी चाहिँ मैले आफै घरमा बनाएको साथीहरू। पिरो अक्कबाले खोर्सानी एकदमै पिरो साथीहरू, पिरो। पिरो। पिरो, एकदमै पिरो, नसकिने भयो। कति राम्रो राम्रो पिस छ, कति राम्रो राम्रो पिस छ साथीहरू। म यो हड्डी खाएको र टोकेको चाहिँ काट्नेवाला छु साथीहरू, माइन्ड नगर्नु है। लोकल कुखुराको मासुमा चाहिँ हड्डी बढी हुने क्या। म चाहिँ यो चाहिँ खानु सक्ला जस्तो छैन साथीहरू, माइन्ड नगर्नु है सकिनँ भने चाहिँ। I hope try गर्छु। जाडोको दिनमा मिठो गरी खायो साथीहरू, तर खाना चाहिँ मैले अलिक बढी नै राखेको छु, मलाई थाहा थिएन म खान सक्दिनँ भनेर। एकदमै दामी।
साथीहरू, मैले चाहिँ खाएर पनि भ्याइसकेँ, तर मैले यति चाहिँ यो र यो चाहिँ खान सकिनँ, त्यसको लागि सो सरी होइन। मैले अलिकति आफूले कति खान्छु भन्ने हिसाबले त्यो अलिकति अड्कल नगरिकन पस्केछु होइन। यो चाहिँ अब भर्दिन्छु, म खान्छु, मेरो जुठो हो, केही पनि छैन। यो चाहिँ अब खेर गयो साथीहरू, यो चाहिँ चिसो भएपछि खान मिल्दैन। अनि त्यसपछि यो पनि भरेतिर खान मिल्छ होइन। अब I hope तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई मोटिभेसनल मिल्नेछ। आगामी दिनमा पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु साथीहरू। Bye bye.